म चाहिँ सन्चो थिइनँ गाइस, हिजो हल्का बिरामी परेको थिएँ। हिजो वैशाख 2 गते। मेरो हल्का दाग जस्तो देखिँदो रहेछ है गाइस, पोतो पोतो जस्तो देखिँदो रहेछ। मैले धेरै वाच गरेको दिउँसोको भ्लगहरू गर्दाखेरि घाम लागेकोमा चाहिँ यहाँ चाहिँ कस्तो पोतो जस्तो देखिँदो रहेछ, बट त्यो होइन, केही पनि छैन, नहोस् भगवान् कृपाले। यो मायावाला स्टेसन पनि हामी आइपुग्यौँ, यानि कि मायाको स्टेसनमा पनि हामी आइपुग्यौँ। यो चाहिँ मायाको स्टेसन हो। पुलिसको गाडी आयो कि बा, पुलिस आयो कि भन्ने फिल हुन्छ क्या। अब एउटा गाडी ठ्याक्कै मेरो गाडी ए स्लो भएर आउँदै थियो, होइन रहेछ, पुलिस पब्लिक गाडी रहेछ, ठिकै। हेलो नमस्ते मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, अनि के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ नि? दाइ चाहिँ मैले सन्चै हुनुहुन्छ भनेर लेख्दा चाहिँ कसैले पनि कमेन्ट गरिदिनु हुँदैन प्लिज यार। मैले मनदेखि सोधिरहेको हुन्छु क्या, तपाईँहरूको खबर के छ, सन्चै हुनुहुन्छ हुँदैन भनेर प्लिज यार लेखिदिनुहोस्। बट अल्सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ सन्चो थिइनँ गाइस, हिजो हल्का बिरामी परेको थिएँ। हिजो वैशाख 2 गते, अनि 2 गते भन्दा पनि ठ्याक्कै हिजो निकीको बर्थडे थियो। हिजो चाहिँ निकीको बर्थडे, अब ढिलै भए पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु। यो विस त हिजै भइसकेको छ। हेर्दा हेर्दै कति बुढो भइएछ क्या, हामी बुढो भइसक्यौँ लास्ट होइन। मेरो निकी त मभन्दा 7 वर्ष कान्छी, उही बुढी भयो, अब झन् म त कति बुढो भएँ होइन। अनि गाइज हिजो म भ्लग बनाउन आँटेको थिएँ होइन। हिजो चाहिँ मलाई हल्का सन्चो थिएन गाइज। बिहानै उठेँ होइन, बिहान उठेर अब नुहाइधुवाइ गर्नु पऱ्यो भनेर अब हिजो मङ्गलबार पनि होइन, अब हनुमानजीको त्यसो अब यता आएर त धेरै रुल्सहरू ब्रेक भइसक्यो। अनि तैपनि यसो बिहान उठेर 108 चोटि भोलेनाथको जप गरेँ। अनि यस्तो आलस्य जिउमा लाग्यो, यस्तो आलस्य लाग्यो, म फेरि सुतेँ क्या, एकछिन रेस्ट गर्छु भनेर सुतेको। अनि फेरि उठ्दा त 3 बजिसकेको थियो होइन। अनि 3 बज्यो, अनि 3 बजे उठेँ, नुहाएँ, नुहाउनु चाहिँ नुहाएँ होइन, नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरिसकेपछि अनि कस्तो त्यो भ्लग बनाउला, अब निकीको बर्थडे पनि हो, यसो कुराकानी गरेर गरौँला भनेको त्यो सकिनँ क्या। ज्वरो पनि लागेको होइन, त्यो अन्य केही पनि छैन होइन, यत्तिकै यत्तिकै क्या। अनि सकिनँ पनि, यत्तिकै बसिरहेँ। बनाउन पनि धेरै बेलुकासम्म पनि ट्राई गरेँ क्या, बनाउँछु, पार्कतिर पनि घुम्न गएँ, तर पनि जोस जागेर आएन, भ्लग बनाउने त्यस्तो आँटै आएन, अनि छोडिदिएँ। अनि आज पनि बिहान उठेको होइन, सुतेर बिहान उठ्दाखेरि त्यो फिल चाहिँ मनमा भइरहेको क्या, म बिरामी नै छु भन्ने जस्तो भएर सुतेको। 3 बजे, आज पनि 3 बजे उठेँ दिउँसो। 3 बजे उठेपछि अनि उठेँ, अब यसो मुख फ्रेस भएँ होइन, खानासाना खाएँ, अनि अहिले पार्कतिर आएँ। अनि अहिले आउँदा चाहिँ थाहा भयो कि मलाई बिरामी छैन, केही पनि छैन, आज ठिक छु। तर पनि यो माइन्ड चाहिँ अलिकति मानसिक चाहिँ तनाव अलिकति ह्याङ छ, त्यही हो। तैपनि त्यति हुँदाहुँदै पनि भ्लग बनाइहालेँ। यति लामो भ्लग बनाएछु बोलेर कि त्यसलाई 2 पार्टमा चाहिँ विभाजित गर्नुपर्ने भयो, 2 पार्ट गरेको छु गाइज होइन। जस त्यही हो, मनको कुराहरू सेयर गरेको छु होइन, तपाईँहरूसँग त हुने सेयर गर्ने, तपाईँहरूले सुनिदिने। मैले यस्तो भ्लगहरू बनाइराख्दाखेरि अब कतिपय आफ्नो पर्सनल्ली भन्दा पनि अलिकति देशतिर होइन, देशको राजनीतिक विषयहरूलाई लिएर बोल्छु होइन, बोल्न पुग्छु ठोकिएर भनौँ न, यो जिब्रो लडबडिएर। अनि त्यही हो, तपाईँहरूले हेरिदिनुहुन्छ, त्यसमा त्यस्तो केही होइन सुझाव सल्लाह दिनुपर्ने भयो भने अलिकति पनि नहिचकिचाइकन दिनु होला। त्यस्तो कमजोरीहरू, कमी कमजोरीहरू बोल्यो भने, उल्टो पुल्टो बोल्यो भने यसो सम्झाउनु पनि होला होइन भन्न चाहन्छु। के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिनु होला मेरो भिडियोहरू हेर्दा होइन, भ्लगहरू हेर्दा। त्यही हो गाइस, के भन्ने होइन। अब कतार पनि आएको 3-3.5 महिना भइसक्यो। कति सपनाहरू बोकेर आएको थिएँ, बट त्यस्तो केही पनि गर्न त अहिलेसम्म सकिरहेको छैन। के के गरौँला भन्थेँ होइन, यस्तो गरौँला उस्तो गरौँला ह्यान त्यान दुनियाँ कुराहरू सोचेर आइन्छ नि त सबैजना, हामी सबै आउँछौँ होइन, कहिले कमाउने होइन, कहिले आफ्नो सपना पुरा गर्ने, कमाएर पैसा घर पठाउने होइन, बालबच्चाहरूलाई टक्क पाल्ने लगायत कति कुराहरू सोच्छु होइन। कहिले प्रगति गर्ने क्या लाइफमा, कहिले के गर्नु क्या, केही गरेर कहिले देखाउने क्या, तनाव भइसक्यो तनाव। अस्ति त भिडियो बनाएको थिएँ एउटा तपाईँहरूसँगै सेयर गर्नको लागि। कतार आएको 3 महिना भयो गाइस, के गर्दा ठिक होला, बस्ने कि जाने भनेर भ्लग त्यो हल्का क्लिप बनाएको थिएँ, टिकटकमा पनि लाउन खोजेको थिएँ। फेरि कता कता मनले मानेन, किन गर्नु, नलाम जस्तो लाग्यो। फेरि म जोसँग छु होइन, त्यो भाइले त अब जबहरू खोजिदिइरहेको छ नि त पुरै।
फेरि उसलाई खल्लो लाग्न सक्छ सायद सोचेर होइन, यत्रो म चाहिँ गरिरहेको छु, दाइ चाहिँ ए के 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 बनाउँदै बस्छ भन्ने फिल हुनसक्छ भनेर। अनि फेरि त्यो बनाउनु त बनाएको थिएँ क्लिप, तर मैले लाइनँ, त्यसलाई त्यतिकै राखिदिएँ। अब फाइनली ब्याट्री चाहिँ 4% छ, तैपनि भ्लग चाहिँ बनाउँदैछु। यो घर भनेको, यो घरमा चाहिँ चराचुरुङ्गीहरू राखेको छ नि त गाइज, पुरा चराचुरुङ्गीहरू छ, त्यही भएर चिरबिर चिरबिर गर्छ यहाँनिर आउँदा कस्तो आनन्द लाग्छ होइन। अनि यो मायावाला स्टेसन पनि हामी आइपुग्यौँ, यानि कि मायाको स्टेसनमा पनि हामी आइपुग्यौँ। यो चाहिँ मायाको स्टेसन हो। त्यही हो गाइज, आइडी बिना घुमिरहेको छु होइन, डर पनि लाग्छ क्या, गाडीहरू नजिकबाट जान्छ नि त, सुई सुई जान्छ, अनि मनमा चसक्क हुन्छ क्या, पुलिसको गाडी आयो कि बा, पुलिस आयो कि भन्ने फिल हुन्छ क्या। अब एउटा गाडी ठ्याक्क मेरो गाडी ए स्लो भएर आउँदै थियो, होइन रहेछ पुलिसको पब्लिक गाडी रहेछ, ठिकै छ। डर लाग्छ क्या, स्वात्त रुमदेखि निस्किन्छु सुई चोर जस्तो भएर यो पार्कमा कि परको पार्कमा जान्छु, अनि पुलिस हेर्दै हेर्दै प्लाक प्लुक प्लाक प्लुक हेर्दै जान्छु नि त। अनि सब पार्क छिरिसकेपछि ढुक्क भयो, अनि पार्कबाट रुम जानुपर्ने पनि अवस्थामा त्यस्तै क्या, एकदम विचार गर्दै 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 गयो। फाइनली गाइज, अघि चाहिँ बोल्दा बोल्दै ब्याट्री 2% भएछ, अनि टक्क आफै अफ भयो क्या, यो प्लिक्क गर प्लिक्क गर्नु चाहिँ मैले बुझिहालेँ क्यामेरा अफ भयो होला भनेर, अनि यस्तो हेरेको क्यामेरा अफ भएको रहेछ। अनि हतार हतार रुम पुग्ने पुग्ने लागेको थिएँ, रुम पुगेर अनि चार्ज सार्ज गरेँ, अहिले 34% भयो। अनि टक्क फेरि तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु गाइज होइन। अनि फेरि यता हाम्रो रुममा चाहिँ हल्का एसी छ नि त, सो यो एसीको पनि छुट्टै कहानी छ। मान्छे अब यहाँ त गर्मी छ नि त होइन, पुरै गर्मी छ, अनि अब एसीमै बस्नुपर्छ दिउँसो बिहान होइन। अब अहिले त तपाईँलाई दिउँसो बाहिर बस्यो भने पसिना हुन्छ, भिज्छ, अनि यहीँ बस्नुपर्छ। अनि राति सुत्ने बेलामा चाहिँ ए म चाहिँ मास्क लगाएर सुत्छु क्या, मास्क राखेको छु सँगै, मास्कले मुख छोपेर सुतेन भने बिहान त नाक बन्द भएर यहाँ दुखेर यस्तो यस्तोमा पोलेर होइन सासै फेर्न सक्दिनँ क्या, कस्तो खाले रोग होइन। त्यो उपचार पनि मैले नेपालमा हुँदैदेखि गरिरहेको थिएँ, तर यसको समाधान केही पनि भएन होइन। आउने बेलामा दुई चारवटा बोतल दबाई ल्याएको सकिसक्यो। कस्तो म त गर्मीमा ठिक हुन्छ होला भनेको, अब एसी त सधैँ चलिरहेको हुन्छ, तर भएन, कामै लागेन, टेन्सन भइरहेछ गाइस होइन। अनि त्यही हो, अघि चाहिँ म कहाँ थिएँ, पुलिसको कुरामा थिएँ। अनि त्यस्तो त्यस्तो हुन्छ गाइज होइन। अनि टक्क आइन्छ रुममा, अब सेफ, अब म रुममा छु नि त, सेफ छु नि, सबै भाइहरू गयो अहिले, खै अब के गर्न घुम्न गयो, तरकारी लिने मासु सासुको कुरा गर्दै थियो, अब ल्याउँछ ल्याउँदैन I don't know, ल्यायो भने खाने हो, ल्याएन भने यत्तिकै हो, सादा भात खाने हो होइन, बस्ने। अनि अस्ति चाहिँ गाइज म टक्क अस्ति बेलुका चाहिँ यसो म चाहिँ डायरी लेख्छु गाइज होइन, तपाईँहरूको बानी छ छैन, म चाहिँ हल्का डायरी पहिल्यैदेखि लेख्छु। अनि त्यो अस्ति डायरी यसो हेर्दा धेरै अल्छी लाग्यो। अब अहिले त त्यही हो, जब नभएपछि धेरै अल्छीहरू लाग्छ क्या, के गर्ने के गर्ने। अनि अस्ति चाहिँ ट्याक्क डायरी हेरेँ क्या, अनि डायरी याद आयो क्या, है डायरी पनि छ मेरो, हेर्नुपर्छ भनेर हेरेको। अनि मेरो र उर्मीको पुरानो विगतको कुराहरूलाई लिएर एउटा यसो प्रेम माया प्रेमका कुराहरू लेखेको थिएँ। यस्तो हेरेको, पढेको, आफैले पढिसक्नै भ्याइनँ क्या, 4 पाना 5 पाना लामो थियो क्या, त्यो चाहिँ लामो छ एपिसोड टाइपको। अनि मजाले पढेँ, अनि यस्तो फिल भयो क्या होइन, उर्मीलाई कल गरेर उठाएर सुनाउँछु भने। राति नेपालमा समथिङ 4 बजेको थियो, अनि कल गरेँ, कल गरेपछि उठायो, अनि पढेर सुनाएँ क्या, 4 5 6 पाना जति उसलाई पनि सुनाएँ। अनि सुनाउँदा सुनाउँदा उसको ब्याट्री सायद कम भयो, अनि राखिदिएँ। अनि हिजो राति ल अब सुनाउनु पऱ्यो भनेर हिजो राति मख परेको थिएँ। हिजो त म बिरामी, राति पनि उसले सोध्दै थियो, डायरी त आधी मात्रै सुनाउनु भएको छ, अझै बाँकी छ नि भन्दै थियो। हिजो मैले अनि राति बोल्दाखेरि नि म सक्दिनँ अहिले, मलाई मन सन्चो छैन, राख भनेर हिजो गरिनँ। अब आज चाहिँ सुनाउनु पऱ्यो, अहिले चाहिँ मेसेज गरिरहेको छ त, म बोल्दै गर्दा उसले मेसेज कल गरिरहेको थियो होइन, अब म चाहिँ अब यता बोल्दैछु नि त, अनि उसले यसरी हेरेको कल गरिरहेको थियो। अनि अब अहिले चाहिँ कोही पनि छैन रुममा, चट्ट मौका छोपेर अनि उसलाई पनि हल्का डायरी चाहिँ यसो सुनाउनु पऱ्यो होइन, मक्ख हुन्छ नि त हाम्रो गुलगुल मक्ख हुन्छ, उसलाई सुनाइदिन्छु। अनि त्यस्तै छ गाइज होइन। युट्युबमा चाहिँ मैले भ्लग गरिराख्दाखेरि दुई चारवटा मेरो खराब बानीहरू मैले आफै वाच गरेँ होइन, मलाई चाहिँ लाग्यो खराब बानी, म चाहिँ यसो यसो नाक यसो यसो गर्दो रहेछु, यसो गर्दो रहेछु होइन, यसो हातहरू यसो यसो गर्दो रहेछु, यसो यसो गर्दो रहेछु होइन। यो चाहिँ मेरो खराब बानी त आफैले याद चाहिँ हुन्छ प्रत्येक भ्लग हेरिसकेपछि, ला यो चाहिँ गरेँ मैले नगर्नु हुने रहेछ भन्ने हुन्छ, तर गर्दै गएपछि त्यही नै गरिन्छ क्या, त्यही नै गरिँदो रहेछ होइन। सो त्यसलाई माइन्ड नगरिदिनु होला। अनि यहाँनिर चाहिँ मेरो हल्का दाग जस्तो देखिँदो रहेछ है गाइज, पोतो जस्तो देखिँदो रहेछ। मैले धेरै वाच गरेको दिउँसोको भ्लगहरू गर्दाखेरि घाम लागेकोमा चाहिँ यहाँ चाहिँ कस्तो पोतो जस्तो देखिँदो रहेछ, बट त्यो होइन, केही पनि छैन, नहोस् पनि भगवान् कृपाले। अनि त्यही हो, कपाल चाहिँ अब त्यही हो, कतारमा आएपछि अब गर्मीले कपाल उड्छ भन्छन् होइन, अनि त्यही भएर नि मैले नुहाउने विषयमा पानी चाहिँ चिसो बोतलमा राखेको हुन्छु प्रायः। भगवान् गरोस् नउडोस् यार, आफू त फेरि यसो अलिकति युट्युब सिट्युबतिर लागेको मान्छे चिन्डे भयो भने त फेरि यस्तो हेलो गाइज गर्दाखेरि मान्छेहरूले हो टक्ला दाइ भनिदियो भने त बिल्ला हुन्छ होइन। सो भगवान् प्लिज त्यस्तो चाहिँ नहोस् होइन। यो चाहिँ म एकदम यसको लागि एकदम टेन्सनमा छु होइन, कपाल चाहिँ नउडोस् भन्ने सोचाइमा छु। अब के हुन्छ पछि कुरा हो त्यो चाहिँ होइन, मैले पनि गरेर हुने होइन, अन्त के हुन्छ होइन हेर्दै जाउँ। फेरि पनि यत्रो यत्रो बोल्यो बोल्यो लास्टमा कपाल चाहिँ चोर जस्तै रहेछ होइन। हामी कपाललाई म हेर्छु एकचोटि कस्तो छ। कपाल त त्यस्तै हो, सानो सानो कपाल पाल्न धेरै रहर लाग्छ गाइज। पहिला पनि कपाल पाल्छु नै भन्थेँ होइन, जागिर छोड्ने बित्तिकै कपालै पाल्ने सपना थियो, तर जागिर छोडेको पनि 4-5 वर्ष भइसक्यो, 5-6 वर्ष हुन लाग्यो, अहिलेसम्म कपाल पनि पालेको छैन होइन। त्यस्तै छ गाइज, अब चिन्डे भएपछि सायद पाल्छु होला। ल गाइज अब यति नै हो भ्लग चाहिँ होइन, आजलाई यतिमै एन्ड गरौँ होला। मैले दुईवटा भ्लग बनाएको छु, अब यो लाएर तपाईँले हेर्दै गर्दाखेरि थाहा पाउनुहुन्छ, दुईवटा भ्लग लाउँछु, त्यो भ्लग हेर्नु होला। एउटै भ्लग हो तर धेरै लामो भएको कारण त्यसलाई पार्ट 1 पार्ट 2 गरेर बनाउनेवाला छु, हेरिदिनु होला होइन। अब त्यही त हो नि, बकर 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 गर्ने बानी छ, त्यसमा पनि बकर बकरै गरेको छु, हेर्नु होला यसो के कस्तो लाग्छ होइन। प्रतिक्रिया दिनु होला, मेरो भ्लगहरू के कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला होइन। अब जब लाग्ने जस्तो छ, भाइ कुदिरहेको थियो होइन, मेरो त्यो यताउति बनाएर सिबिटिभी बनाएर पनि कुदिरहेको थियो। I hope कि जब लागोस्, जब लाग्ने बित्तिकै होइन मेरो ड्रिम आउँछ होइन, त्यसपछि भ्लगलाई अझ राम्ररी होइन, किनभने यो मोबाइलले मलाई साथ एकदम छोड्न छोड्न खोजिरहेको छ होइन, मलाई थाहा छ मोबाइलले मलाई साथ छोड्न खोज्दैछ, बट केही दिन प्लिज मोबाइल त होल्ड गर्दै होइन, जब लाग्यो भने त फर्स्ट स्यालेरीले नै सकभर आइफोन लिन्छु होला होइन, फर्स्ट स्यालेरीले, किनभने अब यसले मलाई एकदम दम तोडिसकेको छ, थाहा छ यसले मलाई धोका नै दिइरहेको छ धेरैमा, तर जस टिकिरहेको छ त्यही खुसी कुरा हो। सकभर टिकोस्, अझै दुई चार समय टिकोस् होइन, अब जब नलागुन्जेल चाहिँ टिकोस्, त्यसपछि अब लाग्यो भने त एउटा केही व्यवस्थापन गर्छु, गरिसकेपछि नि भइहाल्छ। सो यही हो गाइज, अब आजलाई यति नै होइन। मैले तपाईँलाई इन्फर्मेसन पनि दिइहालेँ मेरो दुईवटा भ्लगको बारेमा, हेरिदिनु होला होइन, कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरेर चाहिँ नजिक रहेको घन्टीलाई दबाइदिनु होला, ताकि मेरो नयाँ नयाँ अपडेटहरू तपाईँको अगाडि टक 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 पुगोस्। अनि यसो मन पऱ्यो भने भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँको एक सेयरले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ गाइस, त्यही भएर प्लिज अल्छी नमानिकन एक सेयर चाहिँ यसो साथीभाइहरूलाई गरिदिनु होला। तपाईँको सानो सहयोगले मलाई चाहिँ ठुलो मद्दत हुनसक्छ भन्दै आजको भ्लगलाई म एन्ड गरिदिन्छु। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त बाई, जय नेपाल।